पानी ड्यामडुम भइरहेछ। अब यसलाई पानी बन्द गर्दा नि हुन्छ, किनभने अब यो ठ्याक्कै मैले यो सामा अलिअलि कहाँ कहाँ उ भएको खोलिएकोहरू चाहिँ मैले बन्द गर्छु। यो चाहिँ एकदम पानी एकदम बग्ने भाग सामा, यो चाहिँ एकदम खोलिन्छ क्या। अब यसलाई यस्तोमा चाहिँ हाम्रोमा चाहिँ कि साह्रो माटो कि ढुङ्गा राखेर चाहिँ पानी एउटा चलन हुन्छ पहाडतिर चाहिँ। बेलबारी बजार गएर फर्केर आउँदैछु साथीहरू। म चाहिँ सामान अलिअलि आवश्यक सामान लिएर आएँ। एउटा ब्रस, यो चाहिँ मजाले देख्नुभयो। अनि यहाँ झोलाभित्र, प्लास्टिकको झोलाभित्र अन्य सामानहरू छ साथीहरू। सामान के के छ म अहिले तपाईँहरूलाई घर पुगेर देखाउँछु। यो लाएर ट्राई गर्ने हो। पल पलको लोगो सहितको जायफल ओइल। एक ट्याङ्की पानीमा विषादी मिसाएर लिएर खेततिर आएँ साथीहरू। हेलो सेवारो, नमस्कार, गुड मर्निङ साथीहरू, के छ खबर? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ दिनको नयाँ भ्लगमा। साथीहरू, प्रत्येक दिनको प्रत्येक भ्लग आउने गर्छ मेरो च्यानलमा साथीहरू, हेरेर साथ दिनुहोला। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, हेरिसकेपछि मेरो भिडियोलाई सेयर गरेर साथी भाइ माझ पनि पुर्याउनु होला र लाइक कमेन्ट पनि गर्नुहोला, किनभने मेरो भिडियो कस्तो छ त प्रतिक्रिया दिनुहोला साथीहरू। नमिलेको कुराहरू, नभएका कुराहरू र गर्नुपर्ने कुराहरू भनिदिनु होला साथीहरू। मान्छेको, म सधैँ भन्ने गर्छु, मान्छेको सकारात्मक र सुधारात्मक पक्षहरू हुन्छन् होइन। मेरो सकारात्मक पक्ष पनि भनिदिनु होला र सुधारात्मक पक्ष पनि भनिदिनु होला। म सकारात्मक र सुधारात्मक दुईटै कुरालाई म याद गरेर होइन, आत्मसात गरेर म पुनः अर्को दिनको अर्को भ्लगहरू बनाउनेछु साथीहरू। भन्दै म चाहिँ आज फेरि खेतमा आएको छु साथीहरू। जहिले खेतमा आए जहिले खेतको भिडियो गर्छ यसले, जहिले भिडियो खेतको कुराहरू देखाउँछ जस्तो भइसक्यो होला साथीहरू। तर भ्लगमा हुने नै आफ्नो दिनचर्या हो, भ्लगमा देखाउनु पर्ने नै आफ्नो दिनचर्या हो साथीहरू। त्यही भएर आज पनि मैले मेरो बिहानको सम्पूर्ण फार्मको काम गरिसकेँ। काम गरिसकेर खाजासाजा खाएँ। तर म फार्ममा आउनुभन्दा, फार्ममा छिर्नुभन्दा अगाडि नै पनि मैले अघि नै यहाँ आएर पैनीबाट पानी ल्याएर यहाँ हालिसकेको थिएँ खेतमा होइन। यो चाहिँ खेतमा किन हाल्नुको कारण चाहिँ यो चाहिँ अब अस्ति धान रोपेपछि पानी पऱ्यो, पानी परेपछि यहाँ केही गर्नै परेको थिएन। तर अब चाहिँ फेरि पानी सबै सुकेर सकेको थियो साथीहरू। त्यही भएर मैले पानी हालेँ। पानी हालेर मैले फार्ममा गएँ। फार्ममा गएर काम गरेँ। फार्मको काम सम्पूर्ण काम सकेर खाजा खाएर फेरि पनि म खेतमा आएको छु। लगभग लगभग मैले यो 5:30तिर आएर चाहिँ यहाँ गरेको थिएँ। यहाँ पानी ड्यामडुम भइरहेछ। अब यसलाई पानी बन्द गर्दा नि हुन्छ, किनभने अब यो ठ्याक्कै मैले यो सामा अलिअलि कहाँ कहाँ उ भएको खोलिएकोहरू चाहिँ मैले बन्द गर्छु। बन्द गरेर ठ्याक्कै पानी यस्तो यति नै यति यति पानी रहने गरेर त्यसलाई छोड्छु। त्यस पछाडि आज म चाहिँ के गर्छु भन्दाखेरि झारलाई रोक्ने, झार उम्रिनु नदिने एक प्रकारको चाहिँ विषादी हुन्छ, त्यो चाहिँ यहाँ खेतमा यो छर्छु होइन। म चाहिँ यो स्प्रे ट्याङ्कको सहयोगमा म त्यो चाहिँ के भन्छ छर्छु, छिट्छु, यहाँ छिट्नुपर्छ साथीहरू। त्यसलाई बालुवाबाट पनि प्रयोग हुन्छ। र जस म भरे देखाउँछु साथीहरू, कसरी गर्छु के गर्छु भरे म देखाउँछु साथीहरू। अहिले चाहिँ म यो पानी कहाँ कहाँबाट चाहिँ खोलिएको छ होइन, त्यो थुन चेक गर्नुतिर लागेँ साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो। खेतको बिचमा छु, पानी लगभग लगभग पट्टिसक्यो, पट्टियो भन्छ यता चाहिँ पानी, खेतमा पानी भर्यो भन्छौँ हामी चाहिँ। अब यता चाहिँ खेतमा पानी पट्टिसक्यो भन्छ होइन। यहाँ चाहिँ के गर्दैछु भने यो चाहिँ एकदम पानी एकदम बग्ने भाग सामा, यो चाहिँ एकदम खोलिन्छ क्या। अब यसलाई यस्तोमा चाहिँ हाम्रोमा चाहिँ कि साह्रो माटो कि ढुङ्गा राखेर चाहिँ पानी एउटा चलन हुन्छ पहाडतिर चाहिँ होइन। अब यता चाहिँ तराईमा ढुङ्गा पनि नपर्ने, माटो पनि त्यस्तो साह्रो नहुने, अलिक गिलो भइहाल्ने पानी परेपछि होइन, त्यस्तो माटो छ। त्यही भएर मैले के चाहिँ आइडिया लगाएँ भने यो इँटा चाहिँ ठ्याक्कै यसरी राख्ने, यो इँटालाई चाहिँ यसलाई यसो गरेर यसलाई अलिअलि यसरी यति गरेपछि त कसरी खोल्ला त होइन। यति गरेपछि त यहाँ एउटा धान पनि उक्लिएछ, यसलाई पनि म यहाँ यसरी गाड्ने ठाउँ पनि पो छैन त, यसरी गाड्छु, गाडेँ साथीहरू। अब यता ऊ त्यहाँ पनि एउटा इँटा ल्याएर राखेको छु, त्यहाँ पनि अब यताउति पानी भरेर चौपट छ कता कता होइन। अब कता कता छ भरिएको छ होइन, त्यो सब मिलाउँछु साथीहरू। अनि त्यस पछाडि चाहिँ म घर जान्छु। म्याडमजीले घरमा खाना रेडी बनाइसकेको कुरा आइरहेको थियो, गएर खाना खानु पर्ला। अनि फेरि बाहिर जाने काम छ, म एकछिन बाहिर पनि जान्छु। हेर्दै गर्नु होला मेरो भिडियो। अहिले चाहिँ साथीहरू म बेलबारी बजार गएँ, अघि बेलबारी बजार गएर फर्केर आउँदैछु साथीहरू। म चाहिँ सामान अलिअलि आवश्यक सामान लिएर आएँ। एउटा ब्रस, यो चाहिँ मजाले देख्नुभयो। अनि यहाँ झोलाभित्र, प्लास्टिकको झोलाभित्र अन्य सामानहरू छ साथीहरू। सामान के के छ म अहिले तपाईँहरूलाई घर पुगेर देखाउँछु, किनभने यहाँ चाहिँ विशेष एउटा चाहिँ म चाहिँ किन गएको थिएँ भन्दा यहाँ एउटा त्यो खेतमा बिहान पनि भनेको थिएँ, खेतमा यो छिट्ने विषादी, झार मर्ने एक प्रकारको विषादी हुन्छ, त्यो लिन गएको थिएँ, त्यो ल्याएको छु र अन्य अरू सामानहरू पनि ल्याएको छु। त्यो चाहिँ म घर गएर देखाउँछु साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो। म लगभग लगभग घर पुग्न लागेँ। म त्रिवेणी चोक ओरतिरबाट सफारीबाट ओर्लिएर म चाहिँ यो बाटो हिँड्दैछु। यो बाटो हिँड्दै गरेको मैले धेरै भिडियोहरू पनि धेरैचोटि बनाइसकेको छु साथीहरू, र यो पनि हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ घर आइपुगेँ। घर आएर पनि म चाहिँ आफ्नो रुममा प्रवेश गरिसकेँ साथीहरू। र म तपाईँलाई देखाउन चाहन्छु मैले ल्याएको सामानहरू। यो चाहिँ त्यो खेतमा हाल्ने विषादी हो, झार उम्रिन नदिने विषादी। अनि यहाँ एउटा यो चाहिँ चिज बल्स ल्याएको छु सानो नानीको आमालाई। अनि यहाँ एउटा वाइपी छ छोरीको लागि। यो चाहिँ धेरै राम्रो छ होला हौ, राम्रो छ होइन, धेरै चाहिँ रहेछ क्या। 100 पिसहरू कति थियो?
60।
60मा थियो। यो चाहिँ 100 पिस रहेछ। अनि यो यहाँ थुक्पा होइन। अनि यहाँ एउटा गन्देनी छ, गन्देनीको लागि यो गन्दे ल्याइदिएको होइन। अनि यो चाहिँ जायफल ओइल, पल पलको लोगो सहितको जायफल ओइल। यो चाहिँ नसा हाड जोड्नी दुखेको, डढेलो ढाड साँड दुखेको सबै निको हुन्छ भनेर भनेको छ होइन। अनि यो चाहिँ लगेर एकचोटि ट्राई गर्नु नि त एउटा भनेर भन्यो त्यो विक्रेताले, त्यही भएर मैले चाहिँ यो चाहिँ लिएर आएँ साथीहरू। यो लाएर ट्राई गर्ने हो, पल पलको लोगो सहितको जायफल ओइल।
त्यसलाई कति पर्यो?
यो जम्मा यहाँ चाहिँ प्राइस 500 लेखिरहेको छ, तर त्यहाँ चाहिँ 450मा दिएको थियो। ए यति नै पो रहेछ, सकिएछ साथीहरू, यति नै। अब म खेतमा जान्छु साथीहरू, एकचोटि खेतको अवस्था हेर्छु, त्यस पछाडि फेरि आएर ट्याङ्क लिएर म स्प्रे गर्छु सायद साथीहरू।
पानी पर्नु आँटेको छ कि?
हेर्दै गर्नुहोला मेरो भिडियोलाई। साथीहरू 3 बजिसकेको छ, समय एकदम कम छ, तर पनि मैले त्यो खेतमा चाहिँ त्यो विषादी चाहिँ अलिकतिको जति भ्याउँछ त्यति चाहिँ म छिट्ने नै सोचेँ होइन साथीहरू। त्यही भएर मैले चाहिँ अब ट्याङ्कीहरू रेडी बनाइसकेको छु त्यहाँ, र औषधि विषादी र ट्याङ्कीहरू। अब म त्यसमा के भन्छ पानी भरेर त्यो विषादी फिटेर म खेतमा जान्छु साथीहरू। अनि खेतमा छिट्छु, कति छिट्न सक्छु त्यति छिट्छु साथीहरू। केही केही देखाउँछु र धेरै देखाउनु मिल्दैन, धेरै देखाउन सक्दिनँ किनभने म एक्लै छु होइन, एक्लैले धेरै देखाउन सक्दिनँ तपाईँहरूलाई, केही देखाउँछु, हेर्दै गर्नुहोला साथीहरू।
एक ट्याङ्की पानीमा विषादी मिसाएर लिएर खेततिर आएँ साथीहरू। अब यसलाई म छिट्छु यहाँ। कतिसम्म छिट्न भ्याउँछु आज, सकेसम्म सक्ने मेरो ऊ छ होइन, सकिए राम्रो भन्ने कुरा हो, किनभने धेरै दिन भइसक्यो। हिजो छिट्नुपर्ने थियो, हिजो पानी परेकोले गर्दाखेरि अब छिटिएन, पानी ज्यादा थियो, ज्यादा हुँदा पानीले बगाएर लगेपछि छिटेको अर्थ हुँदैन। त्यही भएर अब आज चाहिँ छिट्ने कुरो हो। अब कतिको छिटिन्छ अब हेरौँ साथीहरू। साथीहरू, सक्छु कि सक्दिनँ भन्दै थिएँ औषधि छिट्नु, विषादी छिट्नु खेतमा। मैले हतार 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 गरेर छिटेर सकिसकेँ। सकेर पनि आएर लुगा फेरेँ। लुगा फेरेर म्याडमजीले खाजा चट्टै बनाएको रहेछ, अनि त्यो खाजा पनि खाइसकेँ। अब चाहिँ मेरो फार्मको काम सुरु हुने बेला भइसक्यो साथीहरू। त्यसैले साथीहरू, आजलाई मेरो भ्लग पनि यति नै। यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू। र जो नयाँ हुनुहुन्छ, नयाँ जति मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेर बेल आइकनलाई पनि क्लिक गर्नुहोला, किनभने म सधैँ प्रत्येक दिन यस्तै यस्तै प्रकारको भिडियोहरू ल्याइरहन्छु तपाईँहरूको लागि र तपाईँहरू सामु, तपाईँहरूको मोबाइल स्क्रिनमा तपाईँहरूको नजरले भ्याउने गरी पुगोस् भन्नका लागि पनि तपाईँहरूले बेल आइकनलाई क्लिक गर्नु जरुरी छ साथीहरू, र गरिदिनु होला। सब्सक्राइब पछि बेल आइकनमा क्लिक गरिदिनुहोस् साथीहरू। र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक र कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् साथीहरू। सेयर गरेर सम्पूर्ण साथीहरूमाझ पुर्याइदिनुहोस् भन्दै अर्को दिनको अर्को नयाँ भ्लगमा पुनः यस्तै यस्तै खालको रमाइलो भिडियो लिएर आउने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।